डलर कमाउनुहुन्छ, के चाहिँ ल्याएर बाँड्नुहुन्छ?
हजुरहरूको लागि टिआरपीको लागि त्यो होइन नि त।
हो, तपाईँ ल्याएर त ठिक छ।
होइन, हामीले हजुर भन्न चाहिँ तपाईँले तिमीहरू भन्नु मिलेन नि त।
अरू अरू पनि छन् नि क्या, अरू अरू पनि त्यसो झोलेहरू छन्।
हामीले हजुर भन्यो, हजुरहरू
13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40 हजार तपाईँलाई म हस्तान्तरण गर्छु। ल। त्यसलाई अन्यथा लिनु हुँदैन। अहिलेको अवस्था यो बाढी पहिरो यसले गर्दाखेरि धेरै समस्या छ। त्यो समस्याको कारण अब हामी पनि अलिकति भावुक भएका छौँ।
अब आज गर्न पाएको भए, आज चाहिँ उहाँहरूको हातमा पर्नु भएको भए राति पनि उहाँले जाडोमा ओढ्न पनि पाउनुहुन्थ्यो र एउटा म्यासेज पनि जान्थ्यो भन्ने। अहिले जाडो सुरु भयो नि भाइ।
यो बाँड्न यो बाँड्न नसक्नु कारण चाहिँ के हो?
चाहिँ हजुर सङ्ख्या अब यहाँ अब कोही मिले छैन, अब कोही एउटै घरको 3जना आइदिनु भएको, बुढा बुढी बच्चा। अनि यहाँ चाहिँ अब उहाँले डाटा कलेक्सन गर्नुहुन्छ अरे आफैले, कसको घरमा कतिजना भनेर डाटा कलेक्सन गर्छ नि, एउटा घरको एकजनाको हिसाबले। अनि त्यो हाम्रो सामान त धेरै छ नि, 200 जना।
यो बस्तीमा बसोबास गर्ने आम सर्वसाधारणहरूलाई आफूले भ्याएसम्मको राहत वितरण गरिरहेको छ र यहाँ देख्न सक्नुहुन्छ मान्छेको बाक्लो उपस्थिति छ। 3 दिनसम्म लगातार परेको वर्षाको अविरल वर्षाले प्रभावित बनेको क्षेत्रमा सर्वसाधारणहरूले समयमा खान पाइरहेका छैनन्। आफूहरू आराम गर्ने निश्चित ठेगाना छैन। यस्तो अवस्थामा आशिका तामाङले यसरी आफूले भ्याएसम्मको सहयोग लिएर यहाँ सहयोग वितरण गरिरहेको यहाँ हामी देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ।
हिजो देख्नु भएको थियो, अहिले के भिड तपाईँहरूको?
यसरी यहाँ बन्दलका बन्दल सहयोग स्वरूप कपडाहरू लिएर आशिका तामाङको समूह यहाँ उपस्थित भएको सर्वसाधारणहरू देख्न सकिन्छ। आशिका तामाङका साथसाथै पुण्य गाैतम पनि हुनुहुन्छ यहाँ र अन्य उहाँको आफ्नो समूहले यसरी राहत वितरण गर्दै गरेको यो दृश्य तपाईँहरू समक्ष हामीले लाइभ नेपाल नेटवर्क मार्फत देखाइरहेका छौँ। दर्शकवृन्द, विगतमा भएको यो प्राकृतिक विपत्तिले निम्त्याएको
हो, तपाईँ ल्याएर त ठिक छ।
होइन, हामीले हजुर भन्न चाहिँ तपाईँले तिमीहरू भन्नु मिलेन नि त।
अरू अरू पनि छन् नि क्या, अरू अरू पनि त्यसो झोलेहरू छन्।
हामीले हजुर भन्यो, हजुरहरूलाई सम्मान गरेर बोलिरहेको छु, तपाईँले चाहिँ अनि तिमीहरू यस्तो बोल्नु मिलेन नि त।
मिडियाकर्मी साथीहरूले तपाईँहरूलाई अपमान गर्नुभयो।
हजुरहरू आउनुभयो, त्यही ठुलो कुरा हो होइन। तर अब गएको छ होइन, अब त्यो झैझगडा गरेर त
त्यही गरिरहेको छौँ हामी।
एउटा हातले ताली बज्दैन नि त होइन, दुईटा हात ताली बजाउनु पऱ्यो नि त।
सबैजना पछाडि हट्नु हुँदैन मिडिया कर्मीहरू। हाम्रो सबै सल्लाह भइसक्यो।
दुई साइडको लाइन लगाउनु प्लिज। तपाईँले
मिडिया कर्मीले पनि
मामा, त्यता एक लाइन, त्यता एक लाइन।
तपाईँहरू मिडिया नै हो, हामीले तर पहिला काम गर्नु, त्यस पछाडि हामी मान्छे हटाउँछौँ, ठाउँ हामी
हजुर नरिसाउनुहोस् होइन, आवेशमा नआउनुहोस्, नरिसाउनुहोस् प्लिज होइन।
हामीले आशिष बहिनीसँग बसेर
यहाँ छुट्टै भाइहरू प्लिज नरिसाउनु कोही पनि है।
आज तपाईँले पाउनुभयो, तपाईँहरू मिडिया
गाउँ समाजबाट बिन्ती गर्छु, नरिसाइदिनु होला है।
यहाँ भिडभाड
लाइन मिलेर आउनुहोस्, लाइन।
तपाईँहरूले बनाइदिन्छु, बनाइदिन्छु, त्यति मात्र ल।
हाम्रो काम गरिदिनु
सरी मित्रहरू।
एकछिन पाएन कस्तो जाओस् जाओस् भन्नु।
अब लाइनको व्यवस्थापन चाहिँ अध्यक्षज्यूले गर्नुहुन्छ, यहाँको व्यवस्थापनहरूले गरिदिनु होला प्लिज। तपाईँहरूले मिलाउनु है यो लाइन। फेरि यहाँ हाई हुई गर्दा पाउनु पर्ने, जो मान्छे पीडित छ उसले पाउनु पर्ने, घरको एकजना है प्लिज।
प्रत्येक घरको एकजनाले एउटा कमल, एउटा सिरानी त्यो पाइन्छ, कपडाहरू पनि पाइन्छ।
प्रत्येक घरको एकजना लाइन बस्दिनुहोस् प्लिज। हामीलाई यो तपाईँहरूलाई दिनलाई राहत वितरण गर्न हामीलाई सजिलो हुन्छ, नत्र भने एकदमै गाह्रो भयो क्या। यो त के हो के हो, अब यदि पुगेन भने फेरि ल्याउँला हामी। फेरि त्यो चाहिँ धरेता गर्नुहोस् तपाईँहरूले, फेरि धरेता गर्नु सक्नु भएन हुँदैन। या तपाईँहरूले पहिले चाहिँ ओढ्ने नै व्यवस्थापन गर्नु, एउटा परिवारलाई एउटा ओढ्ने चाहिँ हामी दिन्छौँ। त्यस कारणले तपाईँहरू धरेता भएर मजाले बस्दिनु होला प्लिज है। लाइन लाग्नुहोस् यसरी, यी कति ज्ञानी हेर्नुहोस् त, लाइन लाग्नुहोस्, ज्ञानी व्यक्तिहरू लाइन लाग्नुहुन्छ है, नत्र भने यहाँ त लफडा हुन्छ है। सबै लाइनमा 200 जना, 200 जना मात्रै हो है मिलाएर। तर त्यो अध्यक्षज्यू खै यहाँको हाम्रो लिम्बूजी हुनुहुन्छ, कता जानुभयो?
मामा, प्रज्वल मामा, ओ प्रज्वल मामा, मामा, ओ प्रज्वल मामा, यहाँ आउनु न, यहाँ आउनु रे भने। ओ मामा, ओ प्रज्वल मामा, तालु पड्काउनु पर्ने रहेछ।
यहाँ हामी यो बस्तीको
उ यहाँ मामा, ओ मामा, ओ प्रज्वल मामा,
नमस्ते।
मामा, उ यहाँ मामा, यहाँ बोलाएर छ तपाईँलाई, यहाँ आउनु त बोलाइरहेको छ।
होइन, तपाईँहरूले अन्यथा नसोच्नुहोस् है, भिडले गर्दाखेरि तपाईँहरू एउटा मिडिया भनेको एउटा राष्ट्रको एउटा अभिन्न अङ्ग हो, चौथो अङ्ग हामीलाई थाहा छ। तर भन्नु खोजेको के हो भन्दाखेरि यहाँनिर भिडभाड हटाएपछि राम्रो तरिका तपाईँहरूले त्यो गर्नु पाउनुहुन्छ, यही छ भन्नु खोजेको क्या। अब गरेको छैन यता
कुरा बुझ्नु भयो नि, हामीले एकैचोटि
उहाँलाई नै गरौँ, उहाँ व्यवहारिक त्यही होला, त्यही हुन्छ, यहाँ मारामारै हुन्छ, त्यसको सम्पूर्ण जिम्मेवारी उहाँले होइन।
हो के यहाँ त मारामार हुन्छ, फेरि मारामारै हुन्छ। उहाँ हुनुहुन्छ, हो उहाँ मारामार हुँदैन।
ए साथीहरू नबोल्नुहोस् एकछिन, एकछिन नबोल्नुहोस् के।
सर सर
तपाईँहरू अलि उता जानुहोस्, अलि उता जानुहोस्।
अलि पछाडि हटाउनु साथी, खै म हटाउँछु खै। अलि पछाडि पछाडि, सबै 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 पछाडि, अलि पछाडि, म पनि पछाडि होइन, अलि पछाडि, अलि पछाडि पछाडि, हो हो हो, अब मिल्यो त।
100जना ओडा यसो तपाईँ आउनु।
अलि पछाडि।
तपाईँले गएर मिलाएर तपाईँहरू सबैले आवाज उठाउनुहोस्। कुनै पनि दुईजना एउटै घरको दुईजना व्यक्ति बस्यो भने तपाईँहरूले चिन्ने व्यक्तिले यो दुईजना छ भनेर चाहिँ बोलिदिनु पर्यो है।
हामी चिन्छौँ,
होइन, एउटै घरकोले दुईजनाले चाहिँ लिन मिल्दैन।
हामी चिन्छौँ, सबैले चिन्छौँ, हामी चिन्छौँ।
तपाईँहरू अगाडि गएर बसिदिनु पर्यो बाटोले गर्दा पनि।
होइन, लफडा गर्नु हुँदैन। अब आज चाहिँ संयुक्त रूपमा हस्तान्तरण गरेर अनि त्यसपछि उहाँहरूले आफ्नै तरिकाले हस्तान्तरण गर्नुहुन्छ। मैले चाहिँ 40,000 नगद आज प्रदान गर्दैछु र केही खाद्य सामग्रीहरू दिँदैछु।